नेपालको झापा जिल्लाको बुद्धशान्ति गाउँपालिकामा रहेको यो नेपालकै निकै नै लामो तेस्रो लामो झोलुङ्गे पुल यो असारको महिनामा पनि यस्तो देखिन्छ, यति लामो छ। हेर्नुहोस् है त, यो चाहिँ झापा जिल्ला बुद्धशान्ति गाउँपालिकाको यो कोलबुङ्गे गौडा रमिते गौडा झोलुङ्गे पुल। यो चाहिँ सस्पेन्सन डी हो, स्प्यान 477 मिटर लामो छ। अनि सम्पन्न चाहिँ विक्रम सम्वत 2081 मा भएको हो। र यहाँ चाहिँ पैदल यात्रीको लागि विशेष रूपमा पर्यटकलाई ध्यान राखेर बनाइएको यो झोलुङ्गे पुल चाहिँ अहिले यो पर्यटक दृष्टिकोणमा निकै राम्रो रूपमा फस्टाइरहेको छ। यो सुनमाईदेखि अलिक तलतिर पर्छ। यो पारिपट्टि चाहिँ शान्तिनगरको ठुटेपरको अलिक तलतिरबाट वारीपट्टि आउन सकिन्छ। यो निकै लामो छ, यसको लम्बाइ चाहिँ 477 मिटर छ। यो वरिपरिको मुनि चाहिँ टिमाई खोला छ, टिमाई खोला अन्तर्गत रहेको यो झोलुङ्गे सस्पेन्सन ब्रिजको यो यतापट्टिको यो बर्नेतिरको क्षेत्र हो भने यो चाहिँ डी सेपमा बनाइएको झोलुङ्गे पुल। र तल चाहिँ देख्न सकिन्छ टिमाई खोला। असारको बेलामा किसानहरूले धान रोप्न लागि रेडी बनाइएको छ। यता इलामको पहाड, सुन्दर पहाड देख्न सकिन्छ। यता उँभो उत्तरतिर चाहिँ बारी इरुन्टा डाँडा, यहाँ चाहिँ लामो छ, पारिपट्टि पुगेर चाहिँ आउन निकै गाह्रो छ। यता उँधो चाहिँ यो तल छ टिमाई खोलाको यो दक्षिणी भाग खेत निकै धान रोप्नको लागि निकै नै मजाले तयार गरेको देखिन्छ।